आइतबार शेयर बजारमा परिसूचक नेप्से बजार खुलेदेखि निरन्तर घटेको थियो। बजार बन्द हुँदा नेप्से 17.47 अंकले घटेर १ हजार १ सय ३०.89 अंकमा बन्द भएको छ। सेन्सेटिभ परिसूचकमा पनि झण्डै 4 अंकको गिरावट आएको छ। शेयर बजारमा शेयरको मूल्य घट्दै जाँदा लगानीकर्ताले बैंकमा मार्जिनकलको समस्या देखा पर्न थालेको बताएका छन्, जसले गर्दा लगानीकर्ताले शेयरको विक्रीचाप बढाएका छन्। त्यसैले शेयर परिसूचक नेप्से दबावमा परेको हो। बैंक तथा वित्तीय संस्थाहरू नगद लाभांशमा केन्द्रित हुनु, ब्याजदर अघोषित रूपमा बढ्नु तथा लगानी योग्य रकमको अभाव हुँदा बजार लामो समयदेखि दबावमा छ, जसले गर्दा माग बढे पनि विक्रीचाप बढेको छ। आइतबार 156 कम्पनीका 45 करोड 47 लाख रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। परिसूचक घटे पनि सबैभन्दा बढी कारोबार वाणिज्य बैंकहरूको भएको छ। नेपाल बैंकको 7 करोड 19 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। आइतबार कारोबारमा आएका समूहमध्ये व्यापार समूह बाहेक अन्य सबै समूहमा गिरावट छ।